Subscribe and press the bell icon to never miss any update.
आज हिलो खेल्नै पर्यो मलाई नलाई नलाई, बरु वैकुण्ठ मसँग खेल्न मन छ मलाई। नगर तर्खर छोराको बाउ भन्दैछु म भन्थे अस्ति भर्खर।
हामी एक दिन आएर यहाँ केही 200-400 व्यक्तिहरू आएर धान रोप्दैमा त्यसले ठुलो उत्पादनमा क्रान्ति ल्याउने होइन, तर यसले दिन खोजेको सन्देश के हो भने धान भनेको हाम्रो जीवनको निम्ति अत्यन्त महत्त्वपूर्ण चिज हो। विश्वको 65% जनसङ्ख्या मुख्य खाद्यान्नको रूपमा धानमा आश्रित रहेको छ।
जुन अनुपातमा लाग्नु पर्ने लाग्न सकेको थिएन। अब आज हामीले यो धान दिवसको सन्दर्भ पारेर सबै युवाहरूलाई खेतमा उतारेर कृषि पेसातर्फ आकर्षित बनाउने र कृषि उद्योगतर्फ राज्यले दिएका विविध सुविधाहरू, सफ्ट लोनहरू, यन्त्र र प्रविधिको हस्तान्तरण लगायतका जुन कार्यक्रमहरू छ, प्रधानमन्त्री कृषि रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरूलाई समेट्दै।
छु, तर प्रमुख अतिथि र विशिष्ट अतिथिलाई सबै जानकारी छैन। हाम्रो बीचमा वरिष्ठ कलाकार हाँस्य व्यङ्ग्य क्षेत्रका नक्षत्र दिपाश्री निरौला पनि आइपुग्नु भएको छ। उहाँलाई भएका प्रमुख अतिथि, विशिष्ट अतिथि र उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनका लागि राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सचिवालय सदस्य एवं यो कार्यक्रमको मुख्य व्यवस्थापक राष्ट्रिय युवा सङ्घ नेपाल भक्तपुरका अध्यक्ष राजु लुबन्जर श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
कताबाट यताबाट होला नि?
हेलो, मैले उपस्थित साथीहरूलाई जानकारी गराउन चाहन्छु।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज धान दिवस पनि, राष्ट्रिय धान दिवस होइन? यति बेला त मन्त्रीहरूले आम भनौँ न किसानहरूलाई मलजलहरू चाहिँ उपलब्ध गराउनु बेला पर्ने बेला आज तपाईँ भनौँ न खेतमा आइपुग्नु भएको छ, कस्तो भइरहेछ?
दुइटै कुरा हो। राजनीतिक नेतृत्वले एकातिर नीतिगत रूपमा पनि ती कामहरू गर्नुपर्छ, दोस्रो सँगसँगै किसानहरू जहाँ छन् त्यो ठाउँमा आफै पुगेर त्यहाँका समस्याहरूसँग परिचित पनि हुनुपर्छ र आफूलाई त्यो श्रमसँग जोड्नु पनि पर्छ। त्यस भएर हामी एकातिर मलको उपलब्धताका निम्ति सरकार लागि नै रहेको छ। म आफू परराष्ट्र मन्त्री हुँदाखेरि पनि चाहे बङ्गलादेशबाट मल ल्याउने कुरामा होस्, चाहे भारतसँग G2G गर्ने कुरामा होस्, चाहे आफ्नो देशमा आफै रासायनिक मल कारखाना खोल्ने कुरा होस्, त्यसमा एकातिर प्रयत्न गरिरहेका थियौँ भनेदेखि चाहिँ सँगसँगै चाहिँ अर्कोतिर चाहिँ कृषिमा आधुनिकीकरणका लागि युवाहरूलाई श्रमसँग जोड्ने काममा पनि उत्तिकै लागिरहेका छौँ।
हजुर, अहिले आज मात्रै पत्रिकामा आइराखेको छ, नेपाल एउटा कृषि उत्पादन देश हो, तर बाहिरबाट धान चामलहरू किनेर खाइरहनु पर्ने अवस्था छ। यो अवस्था देख्दाखेरि तपाईँ परराष्ट्र मन्त्री हुँदा पनि तपाईँले मैले पहल गरे पनि भन्नुभयो होइन, किन अहिले युवाहरू भनौँ या कृषि गर्ने व्यक्तिहरू चाहिँ सरकारबाट निराश भएको होला, सक्रिय रूपमा नलागेको होला, उत्पादन गर्न नसकेको होला?
सबै निराश भन्न त मिल्दैन, तर हामीले कृषिको क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। त्यसमा चारवटा कुराहरू चाहिन्छ भन्ने मलाई लाग्छ। कृषिको विकासका लागि नम्बर 1 सिँचाइ अनिवार्य छ। आकाशे पानीको भरमा कृषिको विकास गर्न सकिँदैन। हामीले ठुला सिँचाइ योजनाहरू अगाडि बढाइरहेका छौँ। दोस्रो मल चाहिन्छ, त्यसका लागि मैले अघि यहाँलाई भने अहिले तत्काल आफ्नो देशमा कारखाना नबनुन्जेल बाहिरबाट सहज ढङ्गले मल ल्याउने र जुन दिन त्यस पछाडि छिटै हाम्रो आफ्नो देशमा आफै कृषि मल कारखाना खोल्ने। तेस्रो आधुनिक प्रविधिहरूद्वारा यो खालि म्यानुअल्ली शारीरिक श्रम मात्रै होइन, मेसिन प्रविधिहरूको प्रयोगद्वारा उत्पादकत्व बढाउने। यति कुराले पुग्दैन। चौथो कुरा किसानले गरेको उत्पादनको उचित मूल्य पाउनुपर्छ, उनीहरूको श्रमको उचित कदर हुनुपर्छ, उनीहरूको उत्पादन बजारसम्म पुग्ने कुराको ग्यारेन्टी हुनुपर्छ। यी चारवटै आयाममा हामीले काम गरिरहेका छौँ। यसले बिस्तारै बिस्तारै मुलुकमा एउटा नयाँ परिवर्तन आउने मैले विश्वास लिएको छु।
आज राष्ट्रिय धान दिवसको उपलक्ष्यमा सम्पूर्ण भनौँ न जति पनि कृषिमा आबद्ध हुनुभएका कृषि जन्य व्यक्तिहरू हुनुहुन्छ या आम नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म यहाँहरूलाई उहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो माटोलाई माया गर्ने दिन हो, यो देशलाई माया गर्ने दिन हो, श्रमलाई माया गर्ने दिन हो। यसमा कृषि काममा लागेकोमा कसैले पनि आफूलाई हीनताबोध नठान्नुहोस्। तपाईँहरूले ठुलो चाहिँ कामहरू गरिरहनु भएको छ। हामी सबैले श्रमलाई कदर गरौँ, किसानलाई कदर गरौँ, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
आज राष्ट्रिय धान दिवस पनि युवा सङ्घको नेतृत्वमा, तपाईँको नेतृत्वमा भनौँ अझ पहिलो धान दिवस मनाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
पहिलो होइन, यो चाहिँ हामीले वर्षौँदेखि गरिरहेको।
तपाईँ युवा सङ्घमा अध्यक्ष भइसकेपछि आज पहिलो,
म अध्यक्ष भएपछि पहिलोपल्ट आज। हजुर,
कसरी दाइ यस्तो तरिकाले भनौँ न सबैलाई म्यानेज गरेर अलिक फरक ढङ्गले अझ धान दिवस मनाउने जोस जाँगर ऊर्जा चाहिँ कसरी आयो दाइ?
ऊर्जा यो हाम्रो सङ्गठनको नियमित अभ्यास हो यो। त्यसपछि अझै अहिले पछिल्लो समयमा आएर चाहिँ युवाहरूलाई कृषि क्षेत्रप्रति अझै आकर्षण बढाउनु पर्नेछ। यसको अर्थ आज हामी एक दिन आएर यहाँ केही 200-400 व्यक्तिहरू आएर धान रोप्दैमा त्यसले ठुलो उत्पादनमा क्रान्ति ल्याउने होइन, तर यसले दिन खोजेको सन्देश के हो भने धान भनेको हाम्रो जीवनको निम्ति अत्यन्त महत्त्वपूर्ण चिज हो। विश्वको 65% जनसङ्ख्या मुख्य खाद्यान्नको रूपमा धानमा आश्रित रहेको छ। यसको उत्पादन जुन रूपमा बढ्नुपर्ने हो त्यसलाई बढाउनु पर्ने दायित्व अब युवा पुस्तामा छ। युवा पुस्ताको आकर्षण चाहिँ कृषि क्षेत्रमा भइरहेको छैन अहिले। त्यसले गर्दा युवा पुस्तालाई चाहिँ कृषि क्षेत्रतर्फ आकर्षित गराउनको निम्ति यसलाई सन्देशमूलक हिसाबले हामीले यो आजको यो विशेष फङ्सन आयोजना गरेका छौँ।
आज दही चिउरा दिवस पनि भनौँ न, धान रोपाई सँगसँगै दही चिउरा पनि खाइन्छ, सायद तपाईँहरूको कार्यक्रममा पनि त्यसको महत्त्व झन् बढाउनका लागि तपाईँहरूले त्यसको व्यवस्था पनि गर्नुभएको छ भन्ने कुरा सुन्यो। तर नेपालको कृषि क्षेत्र जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो त्यो हिसाबले अगाडि बढेको देखिँदैन होइन, र युवाहरूको सक्रियता पनि कमै देखिन्छ। सरकारलाई सुझावै दिनु पर्यो भने खेतबाट, अझ भनौँ न धान रोपिरहेको खेतबाट युवा भएको हिसाबले के चाहिँ सुझाव दिन चाहनुहुन्छ? कस्तो किसिम, कस्तो क्रियाकलापमा चाहिँ सरकारले अझ कृषिजन्य कुरामा फोकस गर्नुपर्छ जस्तो लाग्छ?
जबसम्म नेपालको 41% जनसङ्ख्याको हिस्सा ओगटेको युवा पुस्ता कृषि क्षेत्रतर्फ आकर्षित हुँदैन तबसम्म कृषि क्षेत्रमा जुन गुणात्मक रूपले वृद्धि हुनुपर्ने उत्पादकत्व छ त्यो उत्पादकत्व वृद्धि हुने सम्भावना देखिँदैन। र युवाहरूलाई कृषि क्षेत्रतर्फ आकर्षण गर्नु भनेकै एउटा आधुनिक कृषि, औजारीकरण र कृषि क्षेत्रभित्रको नवीनता, नवीन प्रणालीहरू, इनोभेसन र मेकनाइजेसनको प्रणालीहरू हामीले कृषि क्षेत्रमा ल्यायौँ भने मात्रै त्यसले युवा पुस्ताहरूलाई आकर्षित दिन सक्छ। र युवा पुस्ताहरू त्यसको निम्ति सँगसँगै बजार व्यवस्थाको कुराहरू छ, गुणस्तर निर्धारणका कुराहरू छन् र मल लगायतका बिउ बिजन लगायतका विषयवस्तुहरू छन्। यी सबैको समयमा पर्याप्त पहुँच पुर्याउने व्यवस्था राज्यले ग्यारेन्टी गर्नुपर्छ। अहिलेको हाम्रो सरकारले त्यसको ग्यारेन्टी गर्ने दिशामा अगाडि बढिरहेको छ। हामीले पनि त्यसको निम्ति ध्यान आकर्षण गराइरहेका छौँ। अब हामीले देशभरका तमाम लाखौँ युवाहरूलाई कृषि क्षेत्रतर्फ जोड्ने, व्यावसायिक कृषिमा जोड्ने र सामूहिक कृषिको निम्ति हरेक जिल्लामा, हरेक स्थानीय तहमा कृषि सहकारी केन्द्र निर्माण गरेर देशव्यापी रूपमा लाखौँ युवाहरूलाई हामीले कृषि क्षेत्रमा जोड्ने अभियान ल्याइरहेका छौँ। त्यसको निम्ति पनि यो सन्देशमूलक कार्यक्रम हो आज।
धन्यवाद दाजु, समय दिनुभयो यस्तो व्यस्तताका कारण पनि।
धन्यवाद तपाईँलाई पनि, सबै दर्शक।
स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
दाइ, कस्तो महसुस भइरहेछ आज धेरै दिनपछि सायद यसरी खेतमा आउनुभयो कि के हो?
म चाहिँ सुरुदेखि नै आफ्नो पेसाप्रति सम्मान गर्दै अब यो भ्यालीको काठ एरियामा जन्मेको हुनाले कृषि प्रणालीलाई चाहिँ आत्मसात गर्दै आफू स्वयं पनि खेतीपातीको काममा संलग्न हुँदै अब खेतीपातीलाई अलि मोडर्न वेबाट सञ्चालन गर्ने लगायतको कुरामा सुरुदेखि नै लाग्थ्यो। अब पछिल्लो राजनीतिक व्यस्तताले जुन अनुपातमा लाग्नु पर्ने लाग्न सकेको थिएन। अब आज हामीले यो धान दिवसको सन्दर्भ पारेर सबै युवाहरूलाई खेतमा उतारेर कृषि पेसातर्फ आकर्षित बनाउने र कृषि उद्योगतर्फ राज्यले दिएका विविध सुविधाहरू, सफ्ट लोनहरू, यन्त्र र प्रविधिको हस्तान्तरण लगायतका जुन कार्यक्रमहरू छ, प्रधानमन्त्री कृषि रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरूलाई समेट्दै युवाहरूलाई त्यो ढङ्गले सपोर्ट गर्ने हिसाबले यो आयोजना गरेको छ। यस युवाहरूको आकर्षण हेर्दाखेरि यस हामी सफल भयौँ जस्तो लाग्छ।
जसो जतिको सरकार सक्रिय हुनुपर्ने थियो कृषि क्षेत्रमा, नेपाल एउटा कृषिजन्य देश पनि भनेर चिनिन्छ होइन, त्यो हिसाबको सक्रियता देखिँदैन काहीँ न काहीँ, र किसानहरू पनि अलिकति असन्तुष्ट सरकारबाट, र अहिले जुन किसिमको क्रियाकलापहरू भइरहेछ देशमा त्यो तरिकाले चाहिँ अलिकति किसानलाई चाहिँ मर्का परेको जस्तो देखिन्छ नि।
होइन, अब त्यो चाहिँ ठ्याक्कै हाम्रो परम्परागत भाषा भयो होइन। जस्तो यो टनेलहरू तपाईँले देखिरहनु भएको छ, यो अहिले आधुनिक कृषि प्रणाली हो। जस्तो यहाँ इजरायलको प्रविधि, सिँचे थोपाको चाहिँ जुन थोपा थोपा पानीबाट सिँचाइ गर्ने प्रविधि, यो टनेल हाउसभित्र धेरै नयाँ नयाँ तरकारी खेतीदेखि लिएर उत्पादन एकदम नगदे बाली लगाउने लगायतका प्रविधिहरू धेरै अगाडि बढेका छन् होइन। त्यसमा सरकारले आधुनिकरण, वैज्ञानिकरण र यान्त्रिकरण गर्ने जुन पोलिसी ल्यायो त्यसले धेरै काम गरेको छ। अब जनताको बुझाइ चाहिँ के छ भने कृषि मल पाउँदा सरकारले धेरै कुरा गर्यो, नपाउँदा गरेन भने जस्तो अघिल्लो वर्ष अलिकति कृषि मलमा निर्यात गर्दा के अरे आयात गर्दा अलिअलि समस्या भएको हुनाले त्यस्ता खालका कुराहरू आएका होलान् होइन। अब अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर जस्तो भक्तपुरलाई आलुको पकेट क्षेत्र भनेको छ, एक जिल्ला एक उत्पादन कार्यक्रम भन्ने छ, हामीलाई लप्सी हाम्रो उत्पादन भन्नेको छ होइन। जे होस् यहाँ अहिले किसानहरू, यो क्षेत्रको किसानहरू, म त यो बच्चादेखि नै हुर्केको ठाउँ हो, मेरो मामु घर एरिया पनि हो। अहिले तरकारी खेती लगाएर, फुल खेती लगाएर, फलफुल खेती लगाएर होइन, एक रोपनी जग्गा हुने किसानले आफ्नो 5-6 जनाको परिवारलाई खाने पिउने पढाउने लगायत सबै काम चाहिँ एकदम गर्न सक्छ। अहिले चाहिँ त्यस्तो राम्रो छ।
सरकारलाई सुझावै दिनु पर्यो भने के सुझाव दिनुहुन्छ कृषिजन्य कुराको लागि चाहिँ?
अब सरकार भनेको सङ्घीय सरकार मात्रै भन्ने बुझाइ छ। अब मूलत यस्तो कृषिका प्रोग्रामहरू चाहिँ अब हामीले प्रदेश सरकार र स्थानीय सरकारसँग बढी सरकार राखेर जानुपर्छ होइन। अब स्थानीय सरकार र प्रदेश सरकारसँग भन्दा पनि आम जनताको बुझाइ चाहिँ सङ्घीय सरकार नै सबै कुरा हो भन्ने खालको बुझाइ छ। यसमा अब विकेन्द्रीकरणको जुन पोलिसी सरकारले लिइरहेछ, यस मानेमा चाहिँ अब सरकारले तिनै तहको सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा ध्यान दिनुपर्छ। र कृषिमा जे भइरहेछ मलाई लाग्छ यो लकडाउन पछाडि जुन मात्रामा अहिले कौशी खेतीदेखि लिएर कृषितर्फ जुन आकर्षण देखिएको छ र हामी झनै आत्मनिर्भर हुँदैछौँ र हाम्रो व्यापार घाटा पनि कृषिजन्य उत्पादनको निर्यातका कारण अझ यो एरिया त तपाईँलाई म बताइदिउँ, कतारसम्म यहाँको तरकारीहरू जान्छ, यहाँका चाहिँ उत्पादनहरू जान्छ होइन। र यो कुरामा कृषि किसानहरूले जुन सहकारी बनाएर जुन एउटा चेन बनाएर बिजनेस पनि गर्न थालेका छन्, यसले त धेरै राम्रो उत्साह छ यता चाहिँ।
धन्यवाद भाइ समय दिनु।
हस्, धन्यवाद।
स्वागत छ क्यानाडा नेपालमा उपेन्द्रज्यू।
हजुर, हस्, धन्यवाद।
धेरै कम सक्रियता देखिन्छ राजनीतिक दलका नेताहरूको भनौँ या राजनीतिक दलका कुनै पनि व्यक्तिहरूको चाहिँ कृषिजन्य कुरामा। आज यहाँसम्म आइपुग्नु भएको छ, कस्तो लागिरहेछ?
मलाई लाग्छ म चाहिँ सूर्यविनायक नगरपालिकाको उपमेयर भएको नाताले हामीले नगरपालिकाको बजेट विनियोजन गर्नलाई गर्दाखेरि उपत्यकामा भएको विशेष गरी सूर्यविनायक नगरपालिकामा भएको बाँझो जमिनको उपयोग गर्ने त्यस्ता खालको कृषकलाई विशेष खालको कार्यक्रमहरू हामीले अनुदानमा राखेका छौँ होइन। अनि उत्कृष्ट बाँझो जमिनमा उत्कृष्ट कृषि आय आर्जन गर्ने व्यक्तिलाई हामीले उत्कृष्ट कृषकको रूपमा हामीले पुरस्कृत पनि गर्ने भनेर योजनाहरू बनाएका छौँ। मलाई खुसी लागेको छ आज असार 15 गते मानो रोपेर मुरी फलाउने दिन पनि हो र दही चिउरा खाएर यो परम्परालाई कायम राख्नको लागि हाम्रो नेपालको संरचनालाई जो कायम राख्नको लागि आजको यो दिनले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो भएको हुनाले हाम्रो पार्टीका प्रमुख व्यक्तित्वहरू यहाँ आज उपस्थिति हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँको समग्र कृषकहरूको प्रोत्साहनलाई ऊर्जा दिन्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद।
पुरा हिनामे छ खेतमै लडाएर, यो स्केलमा गाह्रो भयो गाउँ स्केल चढाएर। मान्छे पनि साह्रै राम्री हँसिलो सपना, मान्छे पनि साह्रै राम्री हँसिलो सपना, आजदेखि मेरी भयो I love you Kalpana.
आज हिलो खेल्नै पर्यो मलाई नलाई नलाई, आज हिलो खेल्नै पर्यो मलाई नलाई नलाई, बरु वैकुण्ठ मसँग खेल्न मन छ मलाई। नगर्ने तर्खर छोराको बाउ भन्दैछु म भन्थे अस्ति भर्खर।
बाउसेहरूले गडो सम्याउ रोप्ने रे रोप, बाउसेहरूले गडा सम्याउ रोप्ने रे रोप, केटी देख्नै हुन्न भने तिम्रा आँखा छोप।
जित्यौ भने राम्रै हुन्छ, बेइज्जत हुन्छ नत्र। जित्यौ भने राम्रै हुन्छ, बेइज्जत हुन्छ नत्र। अस्मिताको साथमा रेस्लिङ खेल्ने हो त छत्र।
सुदूरपश्चिमको राइट ए बहिनी
राष्ट्रिय धान दिवसको रूपमा असार 15लाई धेरै लामो समयदेखि मनाउँदै आइरहेका छौँ। हाम्रो धान विशेष महत्त्व राख्ने खेती हो, किनभने हाम्रो खानाको संस्कृतिसँग चामल र भात जोडिएको छ, चिउरा जोडिएको छ र सेल लगायतका चामलबाट बन्ने धेरै चिजहरू यसमा जोडिएका छन् र हाम्रो नेपालको उत्पादनको एउटा मुख्य उत्पादन पनि धान भएको हुनाले असार 15लाई दही चिउरा खाएर, अचार, आलुको अचार साँधेर खाएर मनाउने हाम्रो परम्परागत एउटा संस्कृति हो। यो संस्कृतिलाई जोगाउने र यसलाई सङ्गीतमय र उल्लासमय बनाउने यो कार्यक्रममा दिपाश्री निरौलादेखि कृष्ण कँडेलजीदेखि छत्र शाहीदेखि 100 कलाकारहरू हुनुहुन्छ भने जनवादी सांस्कृतिक अभियानका एउटा नक्षत्र वैकुण्ठ महत लगायतका धेरै कलाकार साथीहरू आज आउनुभएको छ। मूलत नेपालको व्यापार घाटालाई घटाउनको निमित्त, त्यसलाई सन्तुलनमा राख्नको निमित्त पछिल्लो बेला नेपाल सरकारले कृषिको आधुनिकीकरण, यान्त्रिकरण र वैज्ञानिकरण गर्ने जुन पोलिसी ल्यायो, त्यसैगरी युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने, विदेशबाट फर्केका युवाहरूलाई आफूले सिकेको श्रम सिपलाई र आफूले जानेको प्रविधिलाई नेपालमा उपयोग गर्नको निमित्त सफ्ट लोन दिने कार्यक्रम ल्यायो। महिला उद्यमीहरूलाई, दलित उद्यमीहरूलाई कृषिजन्य उद्योग र अन्य खालका उद्योगहरूमा आकर्षण दिने खालका कार्यक्रमहरू ल्यायो। र यो कोभिडको संक्रमणको बेलामा र भूकम्प पछाडि नेपाली युवाहरूले, नेपाली महिलाहरूले कृषि खेती, कौशी खेती, टनेल खेती लगायतका अनेक खेतीहरू गर्न थालिसके पछाडि अब हामी क्रमशः कृषिमा आत्मनिर्भर हुँदै जान थालेको जस्ता सङ्केतहरू देखिन थालेको छ। हाम्रो आयात निर्यातको ब्यालेन्सलाई पनि ब्यालेन्स गर्ने ढङ्गले आयात पनि क्रमशः 5% को रेसियोमा घट्न थालेको, निर्यात पनि झन्डै 35% को रेसियोमा बढ्न थालेको तथ्याङ्कहरूले देखाइरहेको छ। हाम्रो रेमिटेन्समा आधारित अर्थतन्त्रलाई पनि युवाहरूको विदेश जाने रेसियो घटिरहेको, रेमिटेन्सबाट हामीले प्राप्त गरेको विप्रेषणको आय नघटिरहेको जुन एउटा अवस्था देखिन्छ, यसबाट नेपाली युवाहरू सक्षम र दक्ष काममा अगाडि बढिरहेका छन् भन्ने कुरा देखिन्छ। राष्ट्रिय युवा सङ्घ नेपालले हिजो मुलुक द्वन्द्वको चरणमा रहेको बेलामा त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि कतिपय जुझारु व्याकरण भएका युवाहरूलाई रूपान्तरणको एउटा अभियान चलाउने र उनीहरूलाई सच्याउने एउटा बाटोमा लैजाने अभियान चलायौँ। र पछिल्लो बेलामा राष्ट्रिय युवा सङ्घ नेपालले युवाहरूलाई उत्पादनको काममा, व्यवसायको काममा र उद्योगको काममा जोड्ने ढङ्गले एउटा अभियान चलाएको छ। नेपाल सरकारले पनि त्यही ढङ्गले काम अगाडि बढाइरहेको छ। युवा स्वरोजगार बैङ्कको स्थापना, युवा परिषदको स्थापना, युवा मन्त्रालयको स्थापना लगायतका युवाजन्य धेरै मागहरूलाई सम्बोधन गराउने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ। वृक्षारोपण कार्यक्रम, धान रोप्ने कार्यक्रम, श्रम शिविर कार्यक्रम, आँखा दान कार्यक्रम, रक्तदान कार्यक्रम जस्ता असङ्ख्य सामाजिक काममा पनि युवा सङ्घ नेपालले आफ्नो ऐतिहासिक रेकर्ड राखेको छ। राष्ट्रिय युवा सङ्घ नेपाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो राष्ट्र नायकको रूपमा आफ्नो भूमिका खेलिरहनु भएको छ, मुलुक समृद्ध नेपाल र सुखी नेपालीको अभियानको नेतृत्व गरिरहनु भएको छ, उहाँ संस्थापन अध्यक्ष भएको कारणले पनि राष्ट्रिय युवा सङ्घ नेपालका सबै युवाहरूमा एक से एक जोस, जाँगर र ऊर्जा हामीले देखिरहेका छौँ। आजको यो अभियान हामी सांस्कृतिक हिसाबले पनि सम्पन्न गर्न गइरहेका छौँ। यसमा कला, संस्कृति र हाम्रा 101 साथीहरू, कृष्ण कँडेलको मैले नामै लिनुपर्दा छत्र साईहरू, कल्पना दाहाल जस्ता 101 लोकगायकहरूलाई जन्माउने इन्डियनी कार्यक्रमका अभियन्ता रमेश परसाई जस्ता क्षमता बोकेका युवाहरूलाई गीत सङ्गीतको क्षेत्रमा जोड्ने एउटा अभियन्ता, हामी 20औं वर्ष अगाडि एउटा सशक्त अभियान चलाएका थियौँ। आज फेरि हामी जोडिने अवसर प्राप्त गरेका छौँ। दिपाश्री निरौला जस्ता हास्य क्षेत्रका माध्यमबाट समाजलाई रूपान्तरण गर्न सकिने उहाँले बनाएका हरेक फिल्महरू नयाँ विषयवस्तु छ। हिजो हामी नेपाली फिल्मलाई हिन्दी फिल्मको कपी गर्ने फिल्मको रूपमा चिन्थ्यौँ भने जब दिपाश्री निरौला र दीपक राज गिरीहरू यो चलचित्र क्षेत्रमा आए, नेपाली चलचित्र क्षेत्रले मौलिकता पायो, सृजनशीलता पायो। त्यस्ता व्यक्तित्वहरूको आज हामीले साथ पाइरहेका छौँ। म दिपाश्रीजीको टिमलाई, कृष्ण कँडेलजीको टिमलाई, वैकुण्ठ महतजीको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो सबै अभियानमा सदैव साथ दिने सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सूर्यविनायक नगरपालिका जसले यो कार्यक्रमको संयोजन गरेको छ, हाम्रो कपिल मामा, मेरो मामा पनि हो नाताले उहाँ आजको यो समग्र कार्यक्रमको उहाँले व्यवस्थापनमा सहयोग गर्नुभएको छ। र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर जुन एउटा कार्यक्रमको आयोजना सरकारले सञ्चालन गरेको छ, त्यसको कृषि ज्ञान केन्द्रको प्रमुखको रूपमा आज हाम्रो प्रमुखजी आउनु भएको छ। उहाँको माध्यमबाट यहाँका किसानहरूलाई हामीले ट्र्याक्टर लगायतका असङ्ख्य प्रविधिहरू हस्तान्तरण गरिरहेका छौँ र आजको कृषि धेरै सहज, सरल र उत्पादनमुखी भएको छ। यस मानेमा म सरोकार राख्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजका प्रमुख अतिथिलाई धन्यवाद दिँदै यो औपचारिक कार्यक्रममा धेरै लामो मन्तव्य राख्ने भन्दा पनि यस पछाडि लगत्तै हामी रोपाई कार्यक्रममा सरिक हुने भएको हुनाले म यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
राष्ट्रिय धान दिवस अर्थात् असार 15 को यो सुखद अवसरमा एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा नेपाल मूलतः कृषिमाथि आश्रित एउटा कृषि प्रधान देश र हाम्रो मुख्य उत्पादन धान। असार 15 धान रोप्ने सबैभन्दा महत्त्वपूर्ण दिन, मानो रोपेर मुरी फलाउने दिन, यो दिनलाई केन्द्रमा राखेर एकातिर युवाहरूलाई उत्पादनसँग जोड्ने र अर्कोतिर देशको कृषिमा एउटा नयाँ आयाम र नयाँ ऊर्जा थप्ने हिसाबले यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल सामाजिक जीवनका चारवटै आयाममा अग्रणी मोर्चामा छ। सिद्धान्त अर्थात् विचारको मोर्चामा अगाडि छ, संगठनको मोर्चामा अगाडि छ, संघर्ष अर्थात् आन्दोलनको मोर्चामा अगाडि छ र सृजनाको मोर्चामा पनि अगाडि छ। त्यही सृजनाको मोर्चालाई सम्हाल्दै आज यहाँहरूले युवाहरूलाई कृषिसँग जोड्न यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यसलाई निरन्तरता दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो वर्ष मनसुनको प्रारम्भमै जुन भयानक प्राकृतिक विपत्तिहरू आयो, त्यो विपत्तिमा परेका मेलम्चीका बाढी पीडित हुन् या मनाङका बाढी पीडित, तपाईँहरू आफै राहत सामग्री लिएर बाढी पीडितहरूको उद्धारमा जानुभयो। यस्ता सृजनात्मक कामहरूद्वारा युवाहरूमा एउटा रचनात्मक, सृजनात्मक, जनमुखी र देशभक्त भावना जुन यहाँहरूले विकास गरिरहनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। वर्तमान सरकार नेपालको कृषि अर्थतन्त्रलाई आधुनिकीकरण गर्ने, मुलुकलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने र कृषि जन्य चिजहरू, खाद्यान्नहरू आयात गर्नु अहिलेको अवस्थालाई बदलेर खाद्यान्न निर्यातक मुलुकको रूपमा पुनर्स्थापित गर्न लागिरहेको छ। यसका लागि एकातिर हामी ठुला ठुला सिँचाइ आयोजनाहरू, चाहे भेरीको पानी डाइभर्सन गरेर बबैमा खसाएर बाँकेर बर्दियाका जनताहरूलाई, त्यहाँका किसानहरूलाई पानी उपलब्ध गराउने होस्, चाहे सुनकोसीको पानी मरिन र मरिन हुँदै बागमतीमा खसाएर प्रदेश नम्बर 2 का 6वटा जिल्लाका 1,80,000 बिघाभन्दा बढी जमिनलाई सिँचाइ गर्ने कुरामा होस्, चाहे कालीगण्डकी तेनाउ डाइभर्सन, चाहे शारदा दाङ उपत्यका डाइभर्सन, ठुला ठुला सिँचाइ आयोजनाहरू, सुक्खा रानी जमरा लगायतका अनगोइङ कार्यक्रमहरूलाई सम्पन्न गर्दै कृषिको क्षेत्रमा हामी यो सिँचाइलाई अगाडि बढाइरहेका छौँ भनेदेखि आफ्नै देशमा रासायनिक मल कारखाना खोलेर प्रत्येक वर्ष धान रोप्ने बेलामा मलको अभावको जुन एउटा समस्याबाट नेपाली किसानहरू पीडित हुनुहुन्छ, त्यो पीडाबाट मुक्ति दिने गरी पनि हामी त्यसै गरी लागिरहेका छौँ। त्यसबाहेक धानका रैथाने जातहरूको संरक्षण, त्यसमा नेपालको प्याटेन्ट स्थापित गर्ने कुरा र किसानको कामलाई, कृषि कामलाई एउटा इज्जतको, गौरवको विषय बनाउने हिसाबले किसानहरूलाई पेन्सन, किसानहरूलाई सामाजिक सुरक्षा र किसानहरूलाई आधुनिक प्रविधिहरू उपलब्ध गराउने र उनीहरूले उत्पादन गरेको चिजलाई बजारमा जोड्ने र न्यूनतम उत्पादनको न्यूनतम मूल्य तोक्ने गरी हामी त्यो ढङ्गले लागिरहेका छौँ। यी सबै नीतिहरूको प्रभाव बिस्तारै बिस्तारै नेपालको कृषि क्षेत्रमा पर्न लागेको छ। अहिले वास्तवमा कृषि कार्यमा लाग्ने कुरालाई बिस्तारै मान्छेले एउटा गौरवको रूपमा लिन थालेको पनि अवस्था महसुस हुन्छ। हिजो कतै मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, अलिकति हामीले माइन्डसेट पनि बदल्न जरुरी छ। त्यहाँ उल्लेख गरिएको थियो, तपाईँले कुकुर पाल्नुहोस्, तपाईँले बिराला पाल्नुहोस्, तपाईँ एनिमल लभर, पशु प्रेमी, तर तपाईँले भैँसी पाल्नुहोस्, गाई पाल्नुहोस्, तपाईँ गवार अथवा गोठालो। हाम्रो सामाजिक नजरिया अलिकति त्रुटिपूर्ण छ। यो त्रुटिपूर्ण नजरियालाई बदलेर कृषिलाई, पशुपालनलाई, श्रम गर्ने कामलाई गर्वको रूपमा लिन जरुरी छ। यो गर्वको रूपमा लिने संस्कार युवा सङ्घले विकास गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। आजको सन्दर्भमा म तपाईँहरूसँग धेरै लामो चर्चा गर्दिनँ। म यति मात्रै निवेदन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गएका केही वर्ष मुलुकले एउटा नयाँ दिशा, नयाँ एउटा उचाइ, नयाँ एउटा गति प्राप्त गर्यो। कुनै बेला मुलुकमा हिंसाको यस्तो बिगबिगी थियो, कोही मान्छे बोल्न नसक्ने, सेल्फ सेन्सर जस्तो आफ्नै घरबाट कोही मान्छेलाई अपहरण गरेर हत्या गरिँदा समेत सुरक्षा निकायमा गएर उजुरी दिन नसक्ने र चन्दाको धम्की दिइयो भनेदेखि आफै पोको पारेर चन्दा लगेर बुझाइदिन र कसैले चन्दा मागेन भने म त ब्ल्याक लिस्टमा पो परेछु क्यार भन्ने खालको त्यो एउटा बडो डरलाग्दो अवस्थाबाट त्यो हिंसाको विरुद्धमा लगातार प्रतिवाद गर्दै मुलुकलाई शान्ति प्रक्रियामा ल्याउने एउटा त्यो धार, त्यो लिगेसी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामीले स्थापित गर्यौं। दोस्रो, पहिचानको राजनीतिको नाउँमा 125 जात जाति 123 भाषाभाषी भएको मुलुकमा जातीय पहिचानका आधारमा राज्य निर्माण गर्ने भनेर यो मिलेर बसेको नेपाली समाज, अघि भर्खर हामीले राष्ट्रगान गाउँदा गायौं, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो माला मालालाई, त्यो थुङ्गा थुङ्गालाई चुन्ने खालका पहाड र मधेसको बीचमा, जाति जनजातिहरूको बीचमा, यो धर्म र त्यो धर्मको बीचमा, यो भूगोल र त्यो भूगोलको बीचमा एउटा भीषण द्वन्द्व, भयानक द्वन्द्व निम्त्याउने खालका प्रयत्नहरू भए। त्यसका विरुद्ध लगातार राष्ट्रिय एकता र सामाजिक सद्भावको नेतृत्व पनि कमरेड केपी शर्मा ओलीको नेतृत्वमा मुलुकले त्यो दिशा लियो र हामीले आज एउटा उचाइ प्राप्त गर्यौं। 2072 सालमा नेपालले आफ्नो संविधान बनाउँदा हामीमाथि अनेकौं खालका हस्तक्षेपहरू भए, तर हामीले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्दै, आफ्नो स्वतन्त्र निर्णयको अधिकारलाई प्रयोग गर्दै आफ्नो संविधान आफै बनाउनु पाउनु पर्छ। आफ्ना मुलुकका समस्याहरूको समाधानमा कुनै बाह्य दखलन्दाजी या हस्तक्षेप हुनु हुँदैन, त्यो मानक हामीले स्थापित गर्यौं। नाकाबन्दी भयो, त्यसको सामना गर्यौं, मुलुकलाई एउटा स्थायित्वतिर लग्यौं र नेपाली समाजले देख्न बिर्सेको, नेपाली युवाहरूले देख्न बिर्सेका समृद्धिका सपनाहरूलाई, विकासका सपनाहरूलाई हामीले कार्यान्वयन गर्ने गरी गएका 3 वर्षमा एउटा तीव्रता दियौं। यसरी लागिरहेको बेला अहिले वर्तमान सरकारका विरुद्ध एउटा चौतर्फी घेराबन्दी, अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो घेराबन्दी छ। यो घेराबन्दी प्रधानमन्त्रीको पदबाट केपी शर्मा ओलीलाई हटाएर अर्को कसैलाई प्रधानमन्त्री बनाउने कुरामा मात्रै सीमित छैन। यो घेराबन्दी वास्तवमा मैले अघि भनेका जस्ता जे जे उपलब्धिहरू हामीले हासिल गर्यौं, हिंसाको अन्त्य र शान्तिको स्थापना, सामाजिक विद्वेषको अन्त्य र सामाजिक सद्भावको स्थापना, आफ्ना मुद्दाहरूको फैसला, आफ्ना निर्णयहरूको फैसला आफै गर्न पाउने त्यो आत्मनिर्णय र सार्वभौम सत्ताको रक्षा, संसारका सबै देशहरूसँग बराबरीको हैसियतमा सम्बन्ध कायम राख्ने कुरा, आफ्ना गुमेका भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुराहरूलाई समेटेर नक्सा बनाउने र त्यसका लागि वार्ताको टेबलमा राख्ने कुराहरू र मुलुकलाई विकासका बाटोमा अगाडि लैजाने यी उपलब्धिहरूलाई उल्टाउने कुरासँग लक्षित छन्। त्यसो भएर अहिलेको यो घेराबन्दीलाई एउटा व्यक्तिको विरुद्ध अथवा एउटा जस्ट प्रधानमन्त्रीको लडाईँ भनेर हामीले बुझ्नु हुँदैन। यससँग मुलुकलाई साँचो अर्थमा कुन दिशातिर लैजाने भन्ने कुराहरू जोडिएका छन्। म धेरै लामो चर्चा गर्दिनँ। यस्ता घेराबन्दीहरू हामीले हरेकचोटि सामना गर्दै आएका छौँ। 2050 सालमा आन्दोलन उत्कर्षमा रहिरहेको बेला जननेता कमरेड मदन भण्डारी र जीवराज आश्रितको हत्या भयो। धेरैले अनुमान गरे आन्दोलन सिद्धियो भनेर, हामी धुलो टकटकाएर उठ्यौँ। 51 सालमा लोकप्रिय काम गरेर एउटा उत्कर्षमा पुगेको मनमोहन अधिकारी नेतृत्वको सरकारलाई यस्तै दाउपेचहरूबाट हटाउने काम भयो। धेरैलाई लाग्यो अब एमाले सिद्धियो, हामी फेरि बिउत्यौँ, फेरि बौर्यौँ र अझ शानदार ढङ्गले कमब्याक गर्यौँ। 54 सालमा पार्टी विभाजन भयो, धेरैलाई लागेको थियो अब आन्दोलन सकियो, हामी फेरि त्यसलाई रिकभर गर्यौँ। देशमा एकातिर माओवादी विद्रोह र अर्कोतिर राजा ज्ञानेन्द्रको तानाशाहीको चपेटामा हामी कहिलेकाहीँ एकदमै स्यान्डविच जस्तो पिल्सियौँ। धेरैले अब एमाले त कहीँ पनि टिक्न सक्दैन, यो कित्तामा कि त्यो कित्तामा भनेर भनिरहेको बेला हामी धुलो टकटकाएर उठ्छौँ, हामी उठ्छौँ। अहिलेका यी सबै चक्रव्यूहहरू तोडिनेछन्। नेपाली जनतालाई र नेपाल राष्ट्रले हासिल गरेका उपलब्धिहरूलाई उल्ट्याउन कसैले पनि सक्ने छैन। यो कुरामा एकदमै आत्मविश्वास लिएर अगाडि बढ्न म युवा साथीहरूलाई र अरू सबै मित्रहरूलाई आग्रह गर्दै आजको धान दिवसले, राष्ट्रिय धान दिवसले फेरि एकचोटि हामीलाई हिलोलाई माया गर्न, हिलोलाई माया गर्नु भनेको सेल्फी खिचाउने, फोटो खिच्ने प्रयोजनको लागि होइन। हिलोलाई माया गर्नु भनेको माटोलाई माया गर्नु हो, माटोलाई माया गर्नु भनेको देशलाई माया गर्नु हो। यसलाई देशलाई माया गर्ने अर्थमा बुझ्न, श्रमलाई सम्मान गर्ने एउटा संस्कृतिको विकास गर्न र एउटा संकल्प कि हामी हिजो आन्दोलनमा थियौँ, अहिले सृजनाको क्षेत्रमा छौँ, हामी सृजनात्मक अभियानमा पनि अब्बल साबित भएर अगाडि बढ्नेछौँ भन्ने एउटा संकल्प गर्न आग्रह गर्दै यो कार्यक्रममा मलाई बोलाउनु भयो, यति कुराहरू राख्ने मौका दिनुभयो। साथीहरूलाई धेरै धेरै धन्यवाद।